Hello everyone, welcome to the day 7th of I, My and Money. आज म एउटा यस्तो विषयमा कुरा गर्न जाँदैछु जसलाई चाहिँ कुरा गर्नलाई झन्डै 99% परिवारहरूले अभोइड गरिरहेको हुन्छन्। Not because they are irresponsible, त्यो गर्न नचाहेर होइन, not because they do not care, गर्न मन नलागेर पनि होइन, तर चाहिँ यस्तो कुरा जुन चाहिँ टपिक आफैमा हेभी छ। जस्तो कि यदि तपाईँहरूको सानो बच्चाहरू छ भने चाहिँ what happens to your children if you are no longer here, if you are not here? र म आज चाहिँ हो इस्टेट प्लानिङको बारेमा कुरा गर्न जाँदैछु, किनभनेदेखि जुन कुरालाई परिवारहरूले थाहा पाएर पनि गर्नुपर्छ भनेर पनि चाहिँ एक किसिमले अभोइड गरिरहेको हुन्छन्, पर सारिरहेको हुन्छन्। र यही कुरालाई पर सारिरहँदा स्पेसली झन् सानो बालबच्चाहरू छ भने चाहिँ यदि त्यस्तै भइपरि आएकोमा त्यो परिवारमा कत्रो स्ट्रेस हुन्छ भन्ने कुरा चाहिँ त्यसको त कुनै एउटा तुलना नै छैन। एउटा पारिवारिक अध्ययन विज्ञानको अध्येता भएको हिसाबले चाहिँ मैले यो हाम्रो कम्युनिटीहरूमा चाहिँ एकदमै कन्सर्निङ देखिरहेको छु कि हामीले जस्तो हुन्छ नि, अब बिहाहरूको लागि ठुल्ठुलो तयारीहरू गरिरहेको हुन्छौँ, we prepare so much for our children's education होइन, घर गर्नलाई तयारीहरू गरिरहेको हुन्छौँ, तर हामी चाहिँ आफूलाई चाहिँ कुनै कुरा भइपरि आउने कुराको लागि चाहिँ हामी तयार हुँदैनौँ। And the truth is the unexpected is happening more than we think. सुनिरहेको हुन्छ, हामी जहाँ बसिरहेको हुन्छौँ त्यहीँ नै कतिपय आफ्नै नेपाली कम्युनिटीहरूमा पनि कति धेरै खबरहरू समाचारहरू सुनिरहेको हुन्छौँ कि आमै फलानु त यस्तो भयो अरे। We see young people suddenly passing away, कति त्यो यङमै कतिजना बितेको सुनिन्छ। र कार्डियक अरेस्टले चाहिँ आजकल त it's very common among like 40s and 50s. अस्ति भर्खरै पनि भनौँ न, गत महिना मात्र पनि एउटा 36को भाइ चाहिँ उहाँ चाहिँ कार्डियक अरेस्टले जानुभयो भनेदेखि 20sमा, 30sमा, 40sमा सुनि थालेको छ। र sometimes the news comes suddenly, थाहा नभइकन त्यो एउटा न्युज आइरहेको हुन्छ र someone who looked very perfectly healthy yesterday, सबै राम्रो गरिरहेको, गुड लुकिङ, हेल्दी देखिरहेको मान्छे is gone today. And when that happens, families are not just dealing with grief. त्यतिखेर उनीहरूले त्यो एकदम असह्य पीडासँग मात्र उनीहरूले त्योसँग मात्र सङ्घर्ष गरिरहेको हुँदैन कि त्यतिखेर नै के हुन्छ भने त्यहाँ चाहिँ उनीहरू एउटा लिगल काओस हुन्छ नि, कानुनी कुराहरू आइपुग्छ, फाइनेन्सियल कन्फ्युजन हुन्छ, के गर्ने कसो गर्ने भन्ने हुन्छ, त्यसमाथि इमोसनल डिस्ट्रेस परेको बेलामा सबै कुरा खन्नेर आइरहेको हुन्छ। र यो चाहिँ थुप्रै फ्यामिलीले फेस पनि गरिरहेको हुन्छौँ। र एउटा यस्तो कुराको बारेमा चाहिँ एउटा सिन मात्र, यस्तो कुरा मात्र सोचिहेरौँ होइन, यदि कुनै परिवारमा चाहिँ एउटा प्यारेन्ट चाहिँ अनएक्सपेक्टेडली जानुभयो अरे भनेदेखि उहाँको स्पाउस जो बाँच्नु भएको छ, जस्तो वाइफ हुनुहुन्छ भने इमोसनल्ली नै उहाँलाई त एकदमै धेरै असह्यमा हुनुहुन्छ नि, उहाँलाई अति गाह्रो भइरहेको हुन्छ भनेदेखि त्यतिखेर नै त्यही बेलामा चाहिँ उहाँले एकदम के फिगर आउट गर्नुलाई चाहिँ उहाँलाई स्ट्रेस पर्छ भनेदेखि फाइनेन्सियल के गर्ने त, कसरी चाहिँ मेरो एसेटहरू के के छ त, हाम्रो घरको के हुन्छ, हाम्रो बच्चाहरूलाई कसले अब त्यो गर्छ त भन्ने कुरा सबै कुरा एकैचोटि खन्नेको बेलामा चाहिँ यो कुराहरू चाहिँ हस्बेन्ड वाइफमै पनि परिवारमै पनि डकुमेन्टेड भइरहेको हुँदैन, कुरा गरिरहेको हुँदैन। र जब त्यो कुराहरू भइसकेको हुँदैन, कुनै कुरा तयारी भएको हुँदैन र स्टेटले चाहिँ त्यतिखेर डिसिजन मेक गर्न सक्छ, परिवारले होइन, प्यारेन्ट्सले होइन, तर कोर्ट सिस्टमले। झन् त्यो सानो बच्चाहरू छ भने त त्यसको जिम्मा जो चाहिँ आफ्नो सबैभन्दा त्यस्तो मुटुको टुक्रा बच्चाहरूलाई चाहिँ कसले जिम्मेवारी लिने भन्ने कुरा चाहिँ if you haven't made this thing, the court will take the decision. अनि कतिजनाले चाहिँ भन्नुहुन्छ कि ए मैले त I already have a will, मैले त विल बनाइसकेको छु, मेरो वसियतनामा भन्छ नि बनाइसकेको हुन्छ भन्छ र that is good. के पनि नहुनुभन्दा नहुनु मामा भन्दा कानु मामा जाति भनेको that is good. But many families do not realize something important. त्यो चाहिँ के हो भनेदेखि विलले चाहिँ अटोमेटिकल्ली प्रोबेट कोर्टलाई अभोइड गर्दैन, प्रोबेट कोर्टमा जान्छ त्यो होइन। र प्रोबेट कोर्टमा जब जान्छ नि, प्रोबेटमा गएपछि चाहिँ यसले चाहिँ महिनौ लाग्छ, कहिलेकाहीँ वर्षौँ पनि लाग्छ। र त्यो बेलामा त्यो बेलामा त्यो वर्षौँ लागेको समयमा चाहिँ एसेट्सहरू, आफ्नो जे जति सम्पदा छन् त्योहरू चाहिँ त्यो जाम हुन्छ, त्यो फ्रोजन हुन्छ होइन। अनि त्यसपछि अकाउन्ट आफ्नो भएकै पैसाहरू निकाल्नलाई पनि त्यसमा ढिलाइ हुनसक्छ। त्यो कानुनी कुराहरूमा चाहिँ अब लयरहरूको फीहरू कति हुन्छ, त्यो कस्टहरू बढ्दै जाने हुन्छ। र जो बाँचिरहेको स्पाउस हुन्छ नि, हस्बेन्ड अथवा वाइफ जो बाँचिरहेको हुन्छ नि, उसलाई चाहिँ जुन बेलामा एकजना आफ्नो आफ्नो जीवनसाथी चाहिँ छुटेर पीडा भएको बेलामा चाहिँ यस्तो कुराहरूमा चाहिँ फसिरहनु परेको हुन्छ। र अब त्यही बेलामा सोची हेर्नु, जब त्यसमा सानो बच्चाहरू पनि छन् भने त यदि त्यो गार्जियनसिप कसले लिने भन्ने कुरा चाहिँ क्लियरली डकुमेन्टेड भएको छैन भनेदेखि, इस्टेट प्लानिङ ट्रस्ट बनाएको छैन भने चाहिँ त्यो जजले चाहिँ डिटरमाइन गर्छ त्यो बच्चाहरूलाई चाहिँ कसले केयर गर्ने भन्ने कुरा चाहिँ आफ्नो परिवारले, हजुरबा हजुरआमाले होइन कि त्यो जजले क्लियर गर्छ। र think about that for a moment होइन। प्यारेन्ट्सले चाहिँ आफ्नो सम्पूर्ण जीवन चाहिँ त्यो बच्चाहरूको सुरक्षाको लागि उनीहरूलाई यसो लड्लान् पड्लान्, यस्तो कसरी ठेस पनि लाग्ला कि भनेर त्यस्तो मायाले प्रोटेक्ट गरेको बच्चाहरूलाई चाहिँ यदि त्यो प्रिपरेसन छैन भने चाहिँ त्यो सिस्टमले चाहिँ उनीहरूको भविष्यको बारेमा डिसाइड गर्छ, प्यारेन्ट्सले होइन। अनि तर हामी र अझै पनि हामी चाहिँ किन त्यो कन्भर्सेसन गर्न चाहँदैनौँ भन्यो भने चाहिँ the reason families avoid estate planning, that is very simple. किनभनेदेखि talking about death feels uncomfortable. हामीले मृत्युको बारेमा कुरा गर्न मन लाग्दैन, कस्तो अशुभ हुन्छ, कुरा गर्नुहुन्न, कस्तो अलक्षिण भनिन्छ कहिलेकाहीँ होइन। It feels like inviting negativity in our life. हामीले कस्तो अलक्षिण पो गरेको, यस्तो कुरा ल्याएको, त्यस्तो गर्ने हुँदैन भन्ठान्छौँ। तर प्रिपरेसन भनेको, केही कुराको तयारी गर्नु भनेको चाहिँ त्यो चाहिँ हामीले कस्तो अशुभ कुरा निम्ताएको होइन नि, किनभने जीवन छ भने मृत्यु असम्भवै छ, तर कहिले आउँछ भन्ने मात्र थाहा हुँदैन नि त्यो। र त्यही भएर हामीले त्यो रेस्पोन्सिबिलिटी लिनु, त्यो जिम्मेवारी लिनु भने त हामीले देखाएको माया हो नि त, हामी अझ रेस्पोन्सिबल भएको हो। त्यही भएर चाहिँ हामीले प्रपरली बनाएको कुरामा चाहिँ हामी डेथलाई प्लान गरिरहेको हुँदैन कि हाम्रो परिवारको स्टेबिलिटीको लागि उनीहरूलाई के भएको बेलामा चाहिँ हामीले जुन बेलामा सक्छौँ, जुन बेला राम्रोसँग सबै कुरा भइरहेको हुन्छ, त्यो बेलामा म्यानेज गर्न सकिन्छ। र स्पेसली वुमेनहरूलाई भन्न चाहन्छु आज, किनभनेदेखि थुप्रै वुमेनहरूले चाहिँ पढ्नु भएको छ, गर्नुभएको छ, सबै गर्दा गर्दै पनि के भन्नुहुन्छ नि, ए मेरो उहाँले हेर्नुहुन्छ नि त्यस्तो कुराहरू त, र अथवा चाहिँ म सोचौँला, गरौँला, अलि पछि गरौँला भनिरहनु भएको हुन्छ। र त्यो भएर त्यो परिवारलाई प्रोटेक्ट गर्ने कुरा भनेको चाहिँ खालि त्यो इमोसनल कुरा मात्र होइन, यो चाहिँ फाइनेन्सियल र लिगल क्ल्यारिटी पनि हो, त्यो पनि चाहिन्छ। त्यही भएर वुमन तपाईँहरूको पनि भोइस उत्तिकै आवश्यक छ यसमा, र यो कुरा चाहिँ तपाईँहरूले पनि बुझ्न एकदम आवश्यक छ, किनभने जब बच्चाहरू इन्भल्भ हुन्छन् आमाहरूलाई अझ धेरै आफ्नो बच्चाहरूको चिन्ता हुन्छ। त्यही भएर चाहिँ it's very essential for you to understand that. अनि as a woman and as someone who has spoken with many families across community, थुप्रै मान्छेहरूसँग परिवारहरूसँग कुरा गरिरहेको हुन्छु र त्यतिखेरमा देख्दा चाहिँ एउटा कस्तो दुःख लाग्छ कि यो प्रिपरेसन चाहिँ थुप्रै फ्यामिलीहरूमा मिस भइरहेको हुन्छ। अनि कतिपयको विडोजहरू हुनुहुन्छ नि, जब हस्बेन्ड कसैको पास भन्नुभएको हुन्छ, उहाँहरूले चाहिँ एकैचोटि ओभरनाइट सबै कुरासँग सामना गर्नुपर्ने हुन्छ, अनि त्यो बच्चाहरूको भविष्य नै अनसर्टेन भइरहेको हुन्छ। र पहिला यो सिम्पल कन्भर्सेसनमा हुने कुराले गर्दा चाहिँ पछि कत्रो ठुलो कुरा निम्ताउँछ। त्यही भएर चाहिँ आज एउटा सिम्पल क्वेसन सोध्न चाहन्छु होइन, यदि भोलि केही भइहाल्यो भने अथवा केही भइपरिआयो भनेदेखि तपाईँको परिवारले एक्ज्याक्टली के गर्छ त होइन? अनि त्यो बिचमा त्यो पीडा भइरहँदा चाहिँ कसरी सबै कुरा सोर्ट आउट गर्नुहुन्छ, कहिले सोची हेर्नु भएको छ? अनि आजको यो कन्भर्सेसन पनि मलाई कुनै सबैलाई एकदम नमिठो अँध्यारो कुरा मैले ल्याउन खोजेको होइन, तर सबैभन्दा माया गर्ने मान्छेले आफ्नो परिवारको लागि चाहिँ रेस्पोन्सिबल हुने मान्छेहरूले त्यो कुराहरूलाई चाहिँ हामीले सोच्नुपर्छ। त्यही भएर I know many families are educated, हामी कतिजना विदेशमा बस्छौँ, अमेरिका जस्तो ठाउँमा बस्छौँ, तर पनि जब इस्टेट प्लानिङ जस्तो कुरा आउँछ नि, many of us are not prepared. So सोची हेर्नुहोस्, जुन बेला समय छ आफू आफ्नो जीवनसाथीसँग बसेर कुरा गरी हेर्नुहोस् के कसरी गर्ने। जुन कुरा सानो कुरा गरेर एउटा एक कप चिया खाने जेलमा तयार गरेको सानो एउटा पेपर वर्कले गर्दा तपाईँहरूलाई प्रोबेट कोर्टमा जानु पर्दैन, आफ्नो आफूले गर्ने निर्णयहरू आफ्नो हातमा आउँछ भने you must do this है त। Take a good care of yourself and your family too. Thank you.